का सम्पूर्ण समाजसेवीहरू, परोपकारी व्यक्तित्व, सामाजिक सेवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था, व्यक्ति, दातृ निकाय, अधिकारकर्मी लगायत सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले समाज कल्याण परिषदको स्थापना भएको वार्षिकोत्सवको दिनलाई नै सामाजिक सेवा दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। यस वर्षको सामाजिक दिवस दिगो विकास र आवधिक लक्ष्य प्राप्ति राष्ट्रिय अभियान समावेशी समाज निर्माण सङ्घ संस्थाको योगदान भन्ने आदर्श वाक्यका साथ मनाइरहेका छौँ। यस आदर्श वाक्यले दिगो विकास, आवधिक लक्ष्य प्राप्ति, समावेशी समाज निर्माण, सामाजिक सङ्घ संस्थाको महत्त्वपूर्ण योगदान रहने कुरालाई उजागर गरेको छ। आजको दिन सबै सामाजिक सङ्घ संस्था एवं समाजसेवीहरूको विशेष महत्त्वको दिवस हो। आत्मा साँची राखी मन, वचन र कर्मले सेवा गरौँ भन्ने पवित्र उद्देश्यले स्थापित समाज कल्याण परिषदले स्थापना कालदेखि नै मुलुकमा समाजसेवाको क्षेत्रलाई प्रवर्धन गर्न र गैर सरकारी सङ्घ संस्थालाई समाज कल्याणको क्षेत्रमा व्यवस्थित तौरले परिलक्षित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। परिषदको स्थापना पश्चात समाज संस्थागत रूपमा स्थापित सङ्घ संस्थाहरूको काममा एकरूपता ल्याउने, सामाजिक सङ्घ संस्थाहरूबीच समन्वय सुदृढ गर्ने र सामाजिक सङ्घ संस्थाहरूलाई नतिजामुखी हिसाबले सञ्चालन गर्ने मार्गनिर्देशन गर्ने प्रयास हुँदै आएको छ। यसलाई आगामी दिनमा अझ प्रभावकारी बनाउँदै लैजानुपर्ने खाँचो छ। समाजसेवा एउटा पवित्र र पुण्यकर कार्य हो। समाजका दीन दुखी, आसक्त, असहाय र सामाजिक आर्थिक दृष्टिकोणले पछि परेका वर्ग र समुदायको उत्थान विकासका लागि काम गर्नु हाम्रो राष्ट्रिय मानवीय कर्तव्य पनि हो। नेपाल विकासको उन्मुख मुलुकमा सामाजिक सेवाको माध्यमबाट समाजमा ठुलो रूपान्तरण ल्याउन सकिन्छ। सामाजिक सेवाको माध्यमबाट समाजमा पछि परेका समुदायलाई विकासमा मूल प्रवाहकरण गर्नुका साथै उनीहरूको सामाजिक आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान गर्न सकिनेछ। यस सन्दर्भमा आजको दिवसले समाजसेवाको महत्त्वलाई हामी सबै समक्ष एकपटक पुनः उजागर गर्न समाजसेवामा संलग्न संस्था तथा व्यक्तिहरूलाई अझ बढी समर्पण भावका साथ यस क्षेत्रमा सक्रिय हुन नयाँ पुस्तालाई समाजसेवाप्रति आकर्षित र अभिप्रेरित गर्न आशा लिएको छु। नेपालमा धार्मिक सामाजिक सेवा र कल्याणका कार्यहरू प्राचीन कालदेखि नै उल्लेखनीय रूपमा सञ्चालन हुँदै आएका छन्। हाम्रो धर्म संस्कृतिले समाजसेवा र परोपकारलाई उच्च महत्त्व दिँदै यसलाई धर्मको उपार्जन र पुण्य प्राप्तिको साधनको रूपमा प्राचीन कालदेखि नै महत्त्व दिँदै आइरहेका छन्। हाम्रा पुर्खाहरूले हामीलाई आफूसँग भएको धन सम्पत्ति दान परोपकारमा खर्च गर्ने, दीन दुखी र अनाथहरूको सेवा गर्ने मन्दिर, घाँटी धर्मशाला, अनाथ आश्रम, देवालय, शिवालय, गुम्बा, विहारहरूको निर्माणमा जो सक्दो सहयोग गर्न लगायतका शिक्षा र सन्देशहरू दिँदै आएका छन्। आजको दिन हामी सबैले आफ्नो निजी स्वार्थभन्दा माथि उठी समाजको बृहत हित, कल्याण एवं उत्थानका लागि निस्वार्थ भावले अझ समर्पित रही काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने दिन हो। नेपालको संविधानले सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही र पारदर्शी बनाउँदै यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन, व्यवस्थापनको लागि एक द्वार प्रणाली अपनाउने राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्र मात्र यस्ता सङ्घ संस्थाहरूलाई संलग्न गराउने कुरा उल्लेखनीय गरेको छ। यस संविधानले निर्देश गरे बमोजिम गैर सरकारी सङ्घ संस्थाहरूको परिचालनलाई उत्तरदायी पारदर्शी र परिणाममुखी बनाउँदै राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा उनीहरूलाई संलग्न गराउने गरी हामीले हाम्रा नीति तथा कार्यक्रमहरू तर्जुमा गर्न आवश्यक छ। खास गरी 15औं योजनामा उल्लेखित सामाजिक विकास सम्बन्धी उद्देश्य र दिगो विकास सम्बन्धी लक्ष्यहरू हासिल गर्नका लागि सरकार र गैर सरकारी क्षेत्रले एक आपसमा समन्वय सुदृढ गरी काम गर्न आवश्यक छ। गैर सरकारी संस्थाहरू विपदको घडीमा समेत सरकारका सहभागी हुन्। प्राकृतिक एवं गैर प्राकृतिक विपदासँग जुझ्न सामाजिक संस्थाहरूले सरकारसँग हातमा हात मिलाई काम गरिरहेका छन्। गैर सरकारी संस्थाहरूको विकासको सरकारको विकास र सहयात्रीको रूपमा दुर्गम क्षेत्रमा समेत पुगी सर्वसाधारण हित विकासका लागि विभिन्न कल्याणकारी कार्यक्रमहरूको सञ्चालन गरिरहेका छन्। यसका लागि म सधैँ राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई व्यापक धन्यवाद गर्न चाहन्छु। साथै भविष्यमा थप उत्तरदायी, पारदर्शी र आफ्नो क्रियाकलापलाई अझ जनमुखी बनाई समाजका कमजोर पिछडिएका वर्ग र समुदायमा पुग्ने गरी सञ्चालन गर्न म सबै गैर सरकारी संस्थाहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। गैर सरकारी संस्थाहरूको आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दा जनसहभागिता, दिगोपना, मितव्ययिता, ग्रामीणमुखी आधारमा स्थानीय श्रम, सिप र प्रविधिको अत्याधिक उपयोगलाई प्रोत्साहन गर्दै स्वयंसेवी भावनाद्वारा पारदर्शी रूपमा सेवा प्रदान गर्न सकेमा गैर सरकारी संस्थाको उपादेयता र सान्दर्भिकता बढ्नुका साथै यस्ता सामाजिक संस्थाहरूप्रति स्थानीय तहमा जनताको विश्वास र भरोसा पनि बढ्ने हुन्छ। जुन उद्देश्य र प्रयोजनका लागि संस्थाहरू दर्ता भएका छन्, सो उद्देश्य र प्रयोजनमा प्रयोग नहुनु, आर्थिक कारोबार पारदर्शी र मितव्ययी नहुनु, दुर्गम र ग्रामीण भेगमा पुगेर काम गर्ने भन्दा पनि सहरी र सुविधा सम्पन्न क्षेत्रमा बसेर काम गर्न प्रवृत्ति हुनु बढ्नु, संस्थाको सञ्चालन परिचालन विधि र कानुनभन्दा आफू खुसी गर्न, संस्थाका पदाधिकारीहरू संस्थाको गतिविधिप्रति उत्तरदायी नहुनु लगायतका समस्याहरू कतिपय सामाजिक संस्थाहरूमा देखिएका छन्। यसलाई सम्बन्धित पक्षले आगामी दिनमा सुधार गरी अगाडि बढाउनु पर्ने देखिन्छ। सामाजिक सङ्घ संस्थाहरू समाजप्रति उत्तरदायी र जवाबदेही हुनुपर्दछ। यसका लागि समाज कल्याण परिषदबाट पनि अनुगमन, मूल्याङ्कन र सहजीकरणका कारणले अझ वैज्ञानिक र प्रभावकारी बनाई गैर सरकारी क्षेत्रका प्रविधिलाई थप व्यापक र व्यवस्थित र जनमुखी, नतिजामुखी बनाउन थप प्रयोग हुनुपर्ने विश्वास लिएको छु। नेपाल सरकार परिषदलाई आवश्यक सहयोगका लागि सधैँ सकारात्मक रहेको छ। अन्तमा समाज कल्याणको क्षेत्रमा योगदान गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा गैर समाज तथा समाजसेवीहरूप्रति हार्दिक आभार प्रकट गर्दै यस अवसरमा पुरस्कृत सम्मानित हुनुहुने विभिन्न व्यक्ति तथा सङ्घ संस्थालाई बधाई दिँदै 43औँ सामाजिक सेवा दिवसको अवसरमा सबैलाई पुनः शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय नेपाल।